नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ कोविदा स्कुलका संस्थापक प्रिन्सिपल मिस्टर खेम तिम्सिना। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु, हजुरलाई कस्तो छ?
के छ? मलाई पनि एकदम सन्चै छ सर।
Thank you.
अनि केमा छ व्यस्तता, के छ सर?
होइन, हाम्रो एज युजल नै व्यस्तता रहिरहेछ।
हजुर
जस्तो अब भर्खरै नयाँ शैक्षिक सत्र सुरु भयो क्यारे, अब त्यसको व्यवस्थापन, अब सम्पूर्ण बच्चाहरूको एउटा होलिस्टिक डेभलपमेन्टको लागि कम्पोनेन्ट इन्डिकेटर्सहरू कसरी चाहिँ फुलफिल गर्ने भन्ने कुरामा चाहिँ एक्सर्साइज भइरहेछ।
हजुर। शिक्षाका कुरामा शिक्षाबाटै सुरु गरौँ। हजुरको अनुभवमा, हजुरको हरेक कुरामा, पढाउनेदेखि लिएर पढेको कुरामा शिक्षा के हो सर? कसरी परिभाषित गर्नुहुन्छ यो शिक्षा भन्ने शब्दलाई?
शिक्षालाई अब एक दुई लाइनमा परिभाषित गर्न त पक्कै पनि सकिँदैन, तर के छ भन्दाखेरि सोनितजी, अब यो शिक्षा भन्ने बित्तिकै जीवन उपयोगी बनाउनुपर्छ र जीवनमा जे जे च्यालेन्जेसहरू हुन्छन् होइन, विभिन्न खालका च्यालेन्जेसहरूलाई ओभरकम गर्न, त्यसलाई चाहिँ निरूपण गर्नको लागि आवश्यक जति पनि स्किल भयो, नलेज भयो होइन, र एटिच्युड भयो, त्यो गेन गर्ने एउटा प्रक्रिया चाहिँ शिक्षाले दिने कुरो भयो।
हजुर हजुर। हजुरले भर्खर हालसालै एउटा कोविदा स्कुल सञ्चालन गर्नुभएको छ, गत वर्षदेखि हो सर?
हजुर, कोविदा स्कुल हो, लास्ट इयरदेखि हो।
लास्ट इयरदेखि। त्योभन्दा अगाडि तपाईँ अरू स्कुलमा चाहिँ प्रिन्सिपलसिप गर्नुहुन्थ्यो, प्रिन्सिपल हुनुहुन्थ्यो।
हजुर हो।
यो एउटा प्रिन्सिपल गर्दा गर्दैको मान्छे आफै स्वयं सञ्चालक रूपले चाहिँ चलाउनुको कारण के हो त सर?
अब यस्तो छ, अब आफ्नो एउटा ड्रिम हुन्छ र ड्रिम प्रोजेक्ट चाहिँ अरूको त्यो के भन्छ भिजन र आफ्नो भिजन फरक हुन्छ र अरूले जसरी सञ्चालन गरेको छ त्योभन्दा अलिकति फरक तरिकाले सञ्चालन गरौँ र शिक्षालाई अलिकति फरक ढङ्गमा नेपालमा चाहिँ पस्क्यौँ भनेर हामीले विशेष गरी फरक के मान्यौँ भन्दाखेरि हाम्रो पेडागोजिकल पार्ट चाहिँ हाम्रो चाहिँ फिनल्यान्डको पेडागोजी हो र फिनिस एजुकेसन सिस्टमलाई नेपालमा भित्र्याउने कोविदा स्कुल चाहिँ पहिलो स्कुल हो।
हजुर हजुर हजुर
र यसमा चाहिँ अब फिनिस पेडागोजी भन्ने बित्तिकै बच्चाहरू ह्याप्पी भएर पढ्नु पऱ्यो, उहाँहरूलाई activity based, project based learning गराउनु पऱ्यो, अलिकति एक्सपिरियन्सियल लर्निङ गराउनु पऱ्यो। अनि अर्को हाम्रो शिक्षाको भाषामा डिफ्रेन्सिएटेड लर्निङ भन्छ कि बच्चाको जुन ट्यालेन्ट्स हुन्छ त्यही ट्यालेन्ट्समा चाहिँ बच्चा चाहिँ उकासिनु पऱ्यो उसलाई।
हजुर हजुर। त्यो एउटा मात्र फरक हो त अब यो कोविदा स्कुलमा?
होइन, यस्तो छ, यो चाहिँ मैले पेडागोजिकल कुरा गरेँ, पेडागोजीमा यो फरक बनाओ किनभने ट्रेडिसनल स्कुलिङ, ट्रेडिसनल पेडागोजी भन्दा यो पेडागोजी त्यो मानेमा अपडेटेड र फरक छ।
हजुर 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 हजुर।
किनभने अहिले यहाँले चाहिँ फिनल्यान्डको एजुकेसन भनेको वर्ल्डको नम्बर 1 एजुकेसन सिस्टम हो होइन, र त्यसलाई एडप्ट गर्ने नेपालको एकमात्र स्कुल भन्छु होइन, अरूहरूले पार्सियल्ली गर्नुभयो होला र त्यसो गरेका छौँ।
हो हो हो
र अर्को चाहिँ दुई तिनवटा मानेमा चाहिँ कोविदा फरक छ। एउटा चाहिँ फी स्ट्रक्चरमा नि फरक छ, किनभने हजुरको के छ भन्दाखेरि हाम्रो प्रोग्रेसिभ स्कुल हो, अनि प्रोग्रेसिभ स्कुल भन्ने बित्तिकै फी स्ट्रक्चर चाहिँ ज्यादा बनाइने हुनुपर्ने भन्ने अवधारणा चाहिँ नेपालमा छ, तर त्यो गरिनुहुन्न भनेर हाम्रो चाहिँ फी स्ट्रक्चर चाहिँ नोमिनल छ।
हजुर हो।
हाम्रो 9-10 हजारबाट फी स्ट्रक्चर सुरु हुन्छ, त्यसले चाहिँ 3 टाइम्स मिलसहित सबै कुरा कभर गर्छ।
भनेपछि यो सामान्य तपाईँको चाहिँ विद्यार्थीहरूलाई चाहिँ एफोर्डेबल छ त यो?
होइन, यस्तो छ, अब अलिकति हजुरको क्वालिटी अनुसार प्राइस त हुन्छ नै, तर प्राइसलाई एकदमै धेरै हाइक गर्नुहुन्न भन्ने चाहिँ अवधारणामा हामीले बनाएको स्कुल हो।
हजुर हजुर हजुर
यो ट्रेडिसनल स्कुलभन्दा अलिकति महँगो होला, किनभने हाम्रो फ्याकल्टी र हाम्रो चाहिँ स्पेस र हाम्रो चाहिँ एउटा चाहिँ त्यो जुन एउटा रिसोर्सेसहरू युज हुन्छ नि, त्यो हाम्रो अलिकति बढी कन्जम्सन हुन्छ। फेरि अब हाम्रो चाहिँ 3 टाइम्स मिल पनि छ, ब्रेकफास्ट, लन्च र स्न्याक्स, त्यसले गर्दाखेरि पनि अलिकति थोरै कस्टिङहरू आएको हो।
हजुर हजुर।
तर इन टर्म्स अफ हजुरको ट्युसन फी चाहिँ अरू नर्मल स्कुल र हाम्रो स्कुलमा त्यति धेरै फरक चाहिँ छैन।
हजुर। जस्तो म के सर, यो ब्रेकफास्ट, लन्च, डिनर भनेपछि होटेलको चाहिँ तपाईँको एउटा मेनु पढे जस्तो, वेटरले सुना जस्तो लाग्छ कि होइन?
हजुर हजुर हजुर, ओके,
अब यहाँलाई फेरि मैले पर्सनल्ली इन्डिकेट गर्न खोजेको होइन कि तपाईँको अहिले एकदम ट्रेन्ड छ होइन?
होइन, ठिक छ, केही छैन, भन्नुहोस् न।
अब यहाँ चाहिँ अब तपाईँको चाहिँ एउटा भनौँ न, अब सञ्चालकले चाहिँ होटेल चलाइरहेछन् कि विद्यालय भन्ने कुरामा पनि कन्फ्युज हुन्छ कि।
हजुर, होइन, एकदम thank you हो।
हजुर
अब यस्तो हुँदो रहेछ, हामीले चाहिँ कुन अभिभावकलाई टार्गेट गर्ने भन्ने कुरो पनि हुँदो रहेछ। जस्तो हाम्रो प्रायः जसो अभिभावकहरू चाहिँ जब होल्डर हुनुहुन्छ, उहाँहरूको आफै बिहान चाहिँ उठेर रेडी भएर आफ्नो जबमा जानुपर्ने हुन्छ र उहाँहरूको खानपिनको निगरानी स्कुलले गर्नुपर्ने भएकोले त्यो पनि एउटा चाहिँ हामीले एड्रेस गर्न खोजेको हो होइन।
हजुर
र घरमा जति कस्टिङ आउँछ हाम्रो मासमा खाँदा त्योभन्दा कम कस्टिङ हामीले लिएको हुन्छ, किनभने हामीले त्यसबाट व्यापार गर्नु जरुरी हुन्न। हाम्रो चाहिँ मोटिभ के हो भन्दा कोविदाको एउटै मात्रै मोटिभ भनेको चाहिँ quality education in affordable cost नै हो। किनभने अलिकति हजुरको अब प्राइभेट इन्स्टिट्युसनलाई गभर्मेन्ट फन्डिङ हुन्न, यहाँलाई थाहा छँदैछ त्यो कुरो होइन।
हजुर
र के हुन्छ भन्दाखेरि अब गभर्मेन्ट फन्डिङ भएन भने इकोनोमिक रिसोर्स त जुटाउनु पऱ्यो नि त, त्यो चाहिँ ट्युसन फी नै हो होइन। र त्यस मामलामा चाहिँ अब हामीले जुन एउटा सर्भिस दिइरहेको हुन्छौँ त्यसको चाहिँ एउटा कस्ट इन टोटल क्यालकुलेसन गरेर लिने कुरो भयो।
सेवा कि व्यवसाय त यो?
होइन, यसलाई चाहिँ सेवामूलक व्यवसाय भन्न मिल्छ। व्यवसाय त होला, किनभने यहाँ फाइनेन्सका कुराहरू आउँछन्, अरू अरू कुराहरू आउँछन् र यो चाहिँ नितान्त सेवा नै जस्तो लाग्छ। किनभने अब हामीले हजुरको व्यवसाय अरू चाहिँ नाफामूलक व्यवसाय गर्नुपर्ने भएको भए त अरू नै पसल खोलिन्थ्यो होला, रेस्टुरेन्ट खोलिन्थ्यो होला, अरू खोलिन्थ्यो होला। र यो चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि यो लाइफ लङको लगानी हाम्रो शिक्षामा हो। र यो शिक्षामा कस्तो हुन्छ भन्दाखेरि हजुरको चाहिँ एउटा चाहिँ आफ्नो ड्रिम प्रोजेक्ट हुन्छ र त्यो ड्रिम प्रोजेक्ट अनुसार चाहिँ खोलिएको स्कुल हो कि यो, होइन?
हजुर हजुर। अनि जस्तो सर अब यो हिजो चाहिँ गुरुहरूलाई दुई छाक खाना दिएर अलिकति केही कपडा दिएर दिँदै गर्दाखेरिको शिक्षा अहिले यतिको महँगो अवस्थामा आयो, यो किन सर यतिको महँगो?
गुरुकुल हो हो
के अहिलेको मार्केट महँगो भएर हो कि? अनि यस्तो यो सेवा सुविधा सम्पन्न शिक्षा दिनुपर्ने होइन। अब तपाईँको चाहिँ हिजो चाहिँ हामीले पढ्दै गर्दाखेरि चाहिँ दुःखमा चाहिँ शिक्षा लिनुपर्छ भन्ने कुराहरू थियो होइन।
हो हो हो।
अब अहिले चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ 5 स्टार होटल बराबरको चाहिँ सेवा सुविधा सम्पन्न तरिकाले शिक्षा दिइन्छ, यो के प्रभावकारी छ सर?
यस्तो छ, हजुरको इन्फ्रास्ट्रक्चर फी र हजुरको चाहिँ एकदमै त्यो हाइफाईले चाहिँ एजुकेसन आउने चाहिँ होइन। म चाहिँ त्यसको चाहिँ विरुद्धमा छु, किनभने मैले अघि सुरुमै यहाँलाई भने नि, हाम्रो के हुन्छ भन्दाखेरि यो जुन प्राइभेट स्कुललाई धेरै महँगो बनाइयो भन्ने कुरो छ नि त, यो बनाउनु हुन्न भनेर नै हामीले चाहिँ एउटा प्रोग्रेसिभ स्कुल, अब्बल खालको स्कुल चाहिँ हामीले इस्टाब्लिस गरेका हौँ। र हामी यसलाई चाहिँ हाम्रो यो लङ लास्टिङ जाँदाखेरि पनि महँगो बनाउँदैनौँ, किनभने हाइफाइनेस भनेको हजुरको के हुन्छ भन्दा जस्तो फर इक्जाम्पल एउटा बिल्डिङमा चाहिँ हजुरको चाहिँ लिफ्ट राख्यो भने लिफ्टको पैसा फेरि प्यारेन्ट्सबाट रिकभर गर्नुपर्ने हुन्छ र त्यसले गर्दा कस्ट चाहिँ त्यो एउटा चाहिँ बच्चाहरूबाट लिनुपर्ने फी चाहिँ बढी हुन्छ क्या, र त्यो चाहिँ गर्नु जरुरी हुन्न। किनभने तर जुन बच्चाहरूको प्रोग्राममा खर्च हुन्छ त्यो त लिनु पऱ्यो नि त, होइन? यदि प्राइभेट एजुकेसनले सस्टेन गर्ने हो भने चाहिँ बच्चाहरूमा जुन एउटा चाहिँ प्रोग्राम दिन्छ त्यसको कस्ट चाहिँ हामीले लिनु पर्यो। जस्तो हाम्रो कोविदाकै केस यहाँले हेर्नुहुन्छ भने हाम्रो चाहिँ यो पेडागोजी चाहिँ फिनल्यान्डको हो, तर हाम्रा यो पूर्वीय संस्कृति जुन अघि यहाँले गुरुकुलको कुराहरू जोड्नुभयो नि, अब हामी कम्प्लिटली गुरुकुल चाहिँ जान सकिँदैन अब एजुकेसन, किनभने एजुकेसन पनि त टाइम एन्ड अगेन एकदमै ट्रान्सफर्मेसन भइरहेछ नि त, होइन?
हजुर भइरहेछ। हो
र हामीले चाहिँ बिहान योगा मेडिटेसन्स गराउँछौँ, हामीसँग संस्कृत भाषाको पनि पढाइ हुन्छ र बच्चाहरूलाई संस्कृत अब यो कर्मकाण्डी बनाउनको लागि हामीले पढाएको होइन।
हजुर
संस्कृत पढाउनुको दुईवटा उद्देश्य छ। एउटा चाहिँ बच्चा बच्चीले हाम्रो पूर्वीय ज्ञान, सभ्यता, यो अलिकति मोरालिटीका कुराहरू होइन, र भगवद् गीताका अलिकति कुराहरू जुन राम्रा कुराहरू छन्, साइन्टिफिक कुराहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ बच्चाहरूमा एउटा इन्साइट डेभलप गरौँ भन्ने एउटा भयो। अर्को चाहिँ के छ भन्दा हजुरको संस्कृतले चाहिँ अरू भाषालाई डेभलप गर्दो रहेछ, यो जननी भाषा पनि हो।
ए हजुर हजुर
र हामीले जुन अब नेपालमा नेपाली भाषामा दुईवटा सब्जेक्ट पढाइ हुन्छ होइन, र अरू सबै इङ्ग्लिस मिडियममा पढाइ हुन्छ प्राइभेट स्कुल्सहरूमा।
हजुर हजुर।
र यो संस्कृतको पढाइले गर्दाखेरि बच्चाहरूको उच्चारणदेखि लिएर व्याकरण, भाषिक पक्ष चाहिँ हजुरको स्ट्रङ हुँदो रहेछ। त्यही भएर त्यसलाई हामीले चाहिँ कोलाबोरेसन गरेका छौँ। अब अन टप अफ that हामीले हजुरको यो फाइनेन्सियल लिट्रेसीका कुराहरू होइन क्लास 4देखि स्टार्ट गर्छौँ हामीहरू, र बच्चाहरू एउटा चाहिँ सबल नागरिक हुनुपर्छ भनेर यो लिगल लिट्रेसीका कुराहरू पनि हामी गर्छौँ। अनि हाम्रोमा अर्को एउटा रमाइलो के छ भन्दाखेरि यो प्रोग्रेसिभ एजुकेसनको यो मोडालिटीमा हामीले जुन सञ्चालन गरेका छौँ, यहाँ चाहिँ हाइरार्की चाहिँ बच्चाहरूलाई पनि फिल हुन्न र शिक्षक कर्मचारीहरूलाई पनि फिल हुन्न। आफ्नो ड्युटी रेस्पोन्सिबिलिटिजहरू गर्नु पर्यो, तर हाइरार्की भन्ने चाहिँ हाम्रो चाहिँ प्लेन हाइरार्की हो अलमोस्ट।
यो कोविदा स्कुल हजुरको, यो कोविडाको अर्थ चाहिँ के हो सर?
हजुर
यो कोभिड भन्ने चाहिँ सुनेको थियो, यो कोविदाको अर्थ चाहिँ के हो सर?
होइन, धेरै मानिसहरूले त्यो चाहिँ कोभिडसँग जोड्न खोज्नुहुन्छ होइन।
हजुर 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 ए हजुर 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 हजुर
कोभिड चाहिँ यो होइन, कोविदा हो, यसको प्रोनाउन्सिएसन कोविदा हो होइन। अनि कोविदा भनेको चाहिँ कोविद भनेको संस्कृत शब्द हो र कोविद भनेको चाहिँ हाइली स्किल्ड स्कलर भन्ने हुँदो रहेछ र यो संस्कृतबाट आएको कोविद, अनि त्यसलाई स्त्रीलिङ्गी हामीले बनायौँ कोविदा।
हजुर ए ओ हजुरको यो शिक्षा क्षेत्रमा कति समय बिताउनु भयो?
हजुर, त्यो अर्थ। मेरो झन्डै झन्डै 30 वर्ष, 30 वर्ष हजुर हो।
30 वर्ष बिताउनु भयो। यो अनुभवलाई बुझ्दै गर्दाखेरि अहिले नेपालमा चाहिँ कस्तो खालको शिक्षाको आवश्यकता देख्नुहुन्छ सर?
यस्तो छ, अब एउटा त अन्तर्राष्ट्रिय स्तरमा हाम्रो विद्यार्थीले कम्पिट गर्न सक्ने खालको एजुकेसन पाउनु पर्यो। बुकिस एजुकेसनलाई डिस्करेज नै गर्नुपर्ने देखिन्छ, किनभने अहिले पनि धेरै स्कुल्सहरूमा बुकिस एजुकेसन नै बढी फलो भइरहेछ। त्यही रटाउने, कन्टेन्टहरू रटाउने अनि एक्जाममा चाहिँ त्यो लेख्ने अनि मार्क्स ल्याउने। अहिलेको इभ्यालुएसन सिस्टम हजुरको कम्प्लिटली परिवर्तन गर्नुपर्छ, किनभने त्यो बच्चा बच्चीले 2-3 घन्टामा लेखेको आधारमा चाहिँ बच्चाको टोटल उसको चाहिँ क्यापासिटीलाई मेजर गर्न चाहिँ सकिँदैन। र यो मूल्याङ्कन पद्धति अनि अर्को चाहिँ पेडागोजिकल पार्ट, पढाउने शैलीमा पनि कायापलट गर्नुपर्छ। र धेरै स्कुल्सहरूले अब नयाँ पद्धतिहरू अपनाइरहनु भएको छ। इभन गभर्मेन्ट लेभलबाट पनि उहाँहरूको चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टका प्रोग्रामहरू भइरहेछ, प्राइभेट सेक्टरबाट पनि भइरहेछ, तर यो अपूर्ण छ, पुगेको छैन र यसमा गर्नुपर्ने चाहिँ धेरै। अर्को चाहिँ हाम्रो यो एउटा के फरक पनि पाइयो भन्दा हजुरको चाहिँ विदेशतिर जुन विकसित देशहरू छन् उनीहरूले अपनाउने शिक्षाको मूल्याङ्कन पद्धतिमा चाहिँ बच्चाहरूलाई अलिकति क्रिएटिभ बनाइन्छ, बढी त्यो नलेजहरू एक्सप्लोर गर्न लगाइन्छ अनि अलिकति डाइभर्सिटीलाई पनि उनीहरूले चाहिँ इन्क्लुड गर्ने खालको हुन्छ। र हाम्रो यो अलिकति ट्रेडिसनल एजुकेसनमा चाहिँ के छ भन्दा सोनितजी, यो के छ भन्दाखेरि टिचर फोकस, बुक फोकस भइरहेछ, अलिकति त्योभन्दा दायाँ बायाँ करिकुलम नै ठ्याक्कै बुझेर अथवा करिकुलमभन्दा पनि केही एक्स्ट्रा कुराहरू, किनभने नलेज त यसको लिमिट छैन नि हजुरको, जस्तो करिकुलमको आधारमा हामीले शिक्षा दिने हो, तर त्यो करिकुलमलाई पनि हामीले लिमिटमा चाहिँ राख्नुहुन्न, त्योभन्दा एक्स्ट्रा धेरै बच्चाहरूलाई गराउनुपर्छ भनेर त्यो एउटा चाहिँ उनीहरूको थिङ्किङ हराइजनलाई पनि हामीले एड्रेस गर्नुपर्छ जस्तो लाग्छ।
म चाहिँ अहिलेसम्म धेरै अब भनौँ प्रिन्सिपलहरूसँग इन्टरभ्यू लिइसकेँ मैले, उहाँहरूसँग धेरै कुराहरू गरिसकेँ। यहाँको जस्तो कति मिठा कुराहरू आए होइन, यो सबैलाई थाहा छ, विद्यार्थीलाई यो चाहिन्छ, विद्यार्थीलाई यसो गर्नुपर्छ। सब लगभग मैले अहिलेसम्म लिएको तपाईँको चाहिँ 200-300 वटा इन्टरभ्यू मध्येमा सबैले गर्ने कुरा यही हो, तर व्यवहारमा उतारिया छैन, उहाँहरूकै स्कुलमा त्यो कुराहरू लागू भइरहेको छैन।
हजुर हजुर,
यो के अभावले, यो फाइनेन्सियल कुराले कि सरकारसँगको कोअर्डिनेसन नमिलेर कि नचाहेर, के हो सर?
यसमा एउटा मात्रै पक्ष चाहिँ छैन, जस्तो प्रिन्सिपलहरूले भन्नु होला, फाउन्डरहरूले भन्नु होला होइन, तर उहाँहरूले आफ्नो एरियामा बच्चाहरूले त्यो प्रोग्राम कतिको पाएको छ भन्ने कुरा चाहिँ मेजर कुरो हो। किनभने कसैले थ्योरेटिकल भन्नु र त्यसलाई इन एक्सनमा जानु चाहिँ छुट्टै कुरो हो र हामीले चाहिँ त्यो गर्दैनौँ। किनभने हामीले प्यारेन्ट्सहरूलाई पनि क्लियरली के भन्छौँ भन्दाखेरि हामी यसरी अगाडि बढेका छौँ र हामी यो यो गर्छौँ र जे भन्छौँ त्यो गर्छौँ नै होइन, र जे गर्न सक्दैनौँ त्यो गर्न सक्दैनौँ नि भन्छौँ भनेर भन्ने कुरा हामी गर्छौँ उहाँहरूलाई। र यसमा सोनितजी के छ भन्दाखेरि जस्तो अब गभर्मेन्ट र एउटा यो इन्टायर करिकुलम डेभलपमेन्ट जुन गर्ने सवाल छ नि नेपालमा, यो करिकुलम पनि अब चेन्ज हुनु जरुरी छ, हाम्रो एक्जामिनेसन प्याटर्न पनि चेन्ज हुनु जरुरी छ।
हजुर
जस्तो के छ भन्दाखेरि धेरै स्कुल्सहरूले कक्षा 7सम्म आफ्नो पेडागोजी एडप्ट गरे, अलिकति फरक तरिकाबाट बच्चाहरूलाई एक्सप्लोर गर्ने, अलिकति क्रिएटिभ बनाउने, साइन्टिफिक थिङ्किङतिर लग्ने त्यो भइरहेछ। फेरि ग्रेड 8मा आएर के छ भन्दाखेरि त्यो बिएलई भन्ने एउटा एक्जाम हुन्छ, अब त्यो थ्रु चाहिँ बच्चाहरू फेरि जानु पर्यो भनेपछि फेरि आउने कहाँ गयो भन्दाखेरि त्यही रटेर एक्जाममा बसेर रिटर्नको आधारमा मात्रै one and only one return,
हजुर हजुर हजुर। फेरि मार्केटमा त फेरि तपाईँको समग्र जज हुँदाखेरि त त्यो त्यही प्याटर्नको आउँछ हो।
हजुर ग्रेड हेर्नु पर्यो, ग्रेड हेर्नु पर्यो होइन। त्यस कारण चाहिँ यो चाहिँ अलिकति एक्जामिनेसन प्याटर्न पनि त्यही भएर हामीले चाहिँ के सजेस्ट गर्छौँ भन्दाखेरि एक्जामिनेसनलाई रिटर्न पनि चाहिन्छ, रिटर्न नचाहिने होइन, रिटर्नको एउटा छुट्टै सेग्रिगेट गरौँ रिटर्नलाई, र अरू चाहिँ डे टु डे एउटा चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टमबाट ल्याउँ र दुइटैलाई कम्बाइन गरेर रिजल्ट बनाउँदाखेरि बच्चालाई न्याय पनि हुन्थ्यो।
हजुर हजुर।
नभए बच्चालाई हजुरको रिटर्न टेस्टको आधारमा मात्रै चाहिँ इभ्यालुएसन गर्नुहुन्न
अनि यही कुराहरू त यहाँहरूको सङ्घ सङ्गठनहरूको तपाईँको विभिन्नका चाहिँ नेतृत्व गर्ने व्यक्तित्वहरू चाहिँ सरकारसँग कोअर्डिनेसन गरेर कुराहरू राखेर खोइ त अगाडि बढेको छ।
होइन। यस्तो छ, कोअर्डिनेसन भइरहेको हुन्छ, तर अब यो चेन्ज भन्ने कुरो चाहिँ आफैमा अलिकति फरक कुरो हो, यो अलिकति टाइम लाग्छ।
हजुर
तर धेरै स्कुल्सहरूले सुरु गरेको छ र इभन हजुरको गभर्मेन्ट स्टेक होल्डर जो हुनुहुन्छ पोलिसी लेभलमा पोलिसी बनाउने उहाँहरूलाई पनि हामीले सजेस्ट गरिरहेको हुन्छौँ। यो दुईवटा कुरा नेपालमा, नेपालको कन्टेन्ट वाइज हेर्ने भने हजुरको करिकुलम फ्रेमवर्क नराम्रो छैन होइन, मैले जहाँ पनि त्यही भन्दै आएको छु। र हाम्रो सुधार गर्नुपर्ने कुरा चाहिँ दुईवटा, एउटा पढाउने कसरी पढाउने, बच्चाहरूमा त्यो प्रोग्राम कसरी पस्किने, पढाउने कुरा पेडागोजिकल पार्ट इम्पोर्टेन्ट हो, यसमा चाहिँ हिट गर्नै पर्छ। र दोस्रो चाहिँ इभ्यालुएसन, मूल्याङ्कन प्रक्रियामा चाहिँ पद्धतिमा चाहिँ हिट गर्नुपर्छ। यो दुईवटा भयो भने चाहिँ नेपाली विद्यार्थीहरू पनि समकालीन त्यो हजुरको अन्तर्राष्ट्रिय विकसित देशका विद्यार्थीहरूसँग चाहिँ कम्पिट गर्न सक्छन्। र हाम्रो नेपाली विद्यार्थीहरू अलिकति बुकिस नलेजमा चाहिँ उहाँहरूलाई राम्रो आइडियाजहरू हुने भयो, तर अलिकति क्रिएटिभिटी, अलिकति एनालाइसिस गर्नुपर्ने कुरा, सेन्थेसाइज गर्नुपर्ने कुरा, त्यो हायरार्कीले यो हजुरको कग्निसनको पनि हायरार्की छ, ज्ञानको पनि, त्यसमा चाहिँ हामी चाहिँ अलिकति लोवर स्ट्यान्डर्डमा अल्झिरहेको अवस्था छ, त्यसलाई अलिकति माथिल्लो स्ट्यान्डर्डमा पुर्याउनलाई चाहिँ एक्सर्साइज गर्नुपर्ने चाहिँ देखिन्छ।
हजुर। जस्तो अहिलेको नेपालको शिक्षामा चाहिँ अभिभावकको भूमिका पनि एकदम महत्त्वपूर्ण छ। त्यो भूमिकाहरू उहाँहरूले कतिको निर्वाह गरिरहेको पाउनुहुन्छ र अझ के के चाहिँ उहाँहरूले सुधार्न जरुरी छ?
एकदमै एकदमै यस्तो छ हजुरको अभिभावकहरू पनि अहिले धेरै सचेत भइसक्नु भएको छ एजुकेसनमा।
हजुर
त्यसमा पनि अब हाम्रो जस्तो प्रोग्रेसिभ एजुकेसनलाई एडप्ट गर्ने, हाम्रो नानी बाबुहरूलाई पठाउने अभिभावकहरू त शिक्षित होइन, अनि अलिकति एजुकेसनको इम्पोर्टेन्स बुझेको अभिभावकहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ गरि नै रहनु भएको छ। यदा कदा चाहिँ अब हामी टाइम एन्ड अगेन के गर्छौँ भन्दा यो प्यारेन्टिङ एजुकेसनहरू पनि चलाउँछौँ र हाम्रो अहिले बच्चाको निड के हो, बच्चालाई प्रेसर नदिकन कसरी पढाउने, तपाईँहरूले बच्चालाई चाहिँ क्वालिटी टाइम कसरी दिने भन्ने कुरा चाहिँ प्यारेन्ट्सले ख्याल गर्नुपर्छ। र कोही कोही प्यारेन्ट्सहरू हजुरले भने जस्तो आउनुहुन्छ, मसँग त समय नै छैन, एक मिनट पनि समय छैन होइन, र बच्चा बच्चीको जिम्मेवारी सबै तपाईँको भन्नुहुन्छ। म चाहिँ नो, त्यसै हुन सक्दैन, किनभने बच्चा बच्ची तपाईँले जन्माइसकेपछि कम्तीमा उसँग खेल्ने, उसँग चाहिँ नजिक हुने एउटा क्वालिटी टाइम त चाहियो। तपाईँहरूले होमवर्कै बसेर गराउनु जरुरी छैन होइन, होमवर्कहरू उहाँहरूले आफै गर्ने कुरो हो, जुन असाइनमेन्टहरू गएको छ त्यो गर्ने कुरो हो, तर कम्तीमा बच्चासँग एउटा क्वालिटी टाइम बितायो भने त फ्यामिली बोन्डको कुराहरू हुन्छ होइन, अनि यसमा चाहिँ सोसल इमोसनल लर्निङका कुराहरू हुन्छ होइन, यी कुराहरू चाहिँ प्यारेन्ट्सले बुझ्नु जरुरी हुन्छ होइन। व्यस्तता त छ, ठिक छ, तर व्यस्तताको बावजुद पनि त एउटा सर्टेन टाइम त छुट्याउनु पऱ्यो नि त।
जस्तो भनौँ गत वर्षदेखि यहाँ पनि एउटा सञ्चालकमा आउनुभयो होइन, विद्यालय सञ्चालक।
हजुर
यो एजुकेसनमा इन्भेस्टमेन्ट अलिकति बढेको छ सर, व्यावसायिक दृष्टिकोणले पनि निकै राम्रो छ कि क्या हो?
हजुर हो, यस्तो छ, अब दुइटै हुन्छ।
हजुर
अब केही केही स्कुल्सहरू नाफामूलक तरिकाले पनि आएका हुन सक्लान् होइन, र हाम्रो स्कुल चाहिँ नाफामूलक हाम्रो भिजन छैन। र अब यहाँले भन्नुभयो, अब पहिला म चाहिँ विभिन्न संस्थाहरूमा लिडरसिप रोलमा चाहिँ जबको रोलमा थिएँ, अब मैले चाहिँ आफै संस्था चलाउँदैछु। यसको मतलब यो होइन कि यो मेरो ड्रिम प्रोजेक्ट हो र मेरो चाहिँ देशी विदेशी एजुकेसन अनुभव र त्यो एउटा चाहिँ एक्सपोजर जुन छ त्यसलाई चाहिँ एउटा प्लेटफर्म बनाउन खोज्या हो। र यहाँले भने जस्तो अब सर्टेन एउटा चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर त सबैलाई चाहिन्छ, तर मेरो भनाइ के हो भन्दाखेरि त्यो प्यारेन्ट्सलाई नै एकदमै धेरै बर्डन हुने खालको फी स्ट्रक्चर डेभलप गर्ने गरेको चाहिँ हजुरको इन्फ्रास्ट्रक्चर बनाइनु चाहिँ हुन्न। जस्तो इन्फ्रास्ट्रक्चर के हुनुपर्छ भन्दा चाइल्ड फ्रेन्डली हुनु पर्यो, अर्थक्वेक रेसिस्टेन्ट हुनु पर्यो होइन, र चाहिने सम्पूर्ण भौतिक पूर्वाधार चाहिँ हुनु पर्यो।
हजुर
तर हाइफाई एकदमै हेभी कन्स्ट्रक्सन हजुरको एकदमै महँगो खालको होइन, र त्यो खालको चाहिँ हुनु भएन। किनभने मैले अघि जोड्दै थिएँ नि, हजुरको स्कुलमा लिफ्ट किन राख्ने त? हाम्रो एउटा चाहिँ हजुरको के हुन्छ भन्दाखेरि स्कुल स्टुडेन्ट्सहरू फिजिकल्ली फिट हुनुपर्छ भन्ने त एउटा हाम्रो त उद्देश्य हुन्छ नि त होइन।
हजुर हुन्छ।
उहाँहरूको चाहिँ त्यो मोटर स्किल डेभलप गर्नलाई पनि उहाँहरूले केही स्टेप्सहरू, केही पाइलाहरू तलमाथि भर्याङ चढ्नुपर्ने त हुन्छ। उहाँहरूले भर्याङै चढ्ने खालको स्ट्रक्चर बनाऊ, किन लिफ्ट राख्नु पर्यो होइन? त्यस कारण चाहिँ एउटा बेसिक स्ट्रक्चर बनाउनुपर्छ। त्यसको लागि चाहिँ अब महँगो छ, अझ क्यापिटल सिटी काठमाडौँ जस्तो ठाउँहरूमा त महँगो छ, अनि त्यो चाहिँ बनाउनलाई सर्टेन एउटा चाहिँ फाइनेन्सिङ चाहिँ गर्नुपर्ने हुन्छ।
जस्तो नेपालमा पढाउने तरिका पद्धति भनौँ होइन, त्यो चाहिँ चित्तबुझो नभएर चाहिँ यहाँले फिनल्यान्डको पद्धति अप्नाउनु भएको हो कि एउटा कुरो, किनकि यहाँ त तपाईँको धेरैले बाहिरकै पद्धति भनेर पनि तपाईँको चाहिँ अहिले व्यावसायिक रूपले पनि एउटा चाहिँ बजार तताएर विद्यार्थीलाई चाहिँ आकर्षण गरेर चाहिँ होइन भेला पार्ने चाहिँ एउटा चाहिँ होडबाजी नै छ होइन। यसमा चाहिँ हजुर कसरी अछुतो रहनुहुन्छ त?
होइन, यस्तो छ हजुरको दुईवटा कुरा मात्रै भनौँ यसमा होइन।
हजुर हजुर
जस्तो कोविदा चाहिँ अरू स्कुलभन्दा किन भिन्न छ त भन्ने कुरा मात्रै मैले भने होइन।
हजुर
र हाम्रो अब कोविदाको सञ्चालक जो फाउन्डर टिम छ, हामी बिजनेस ब्याकग्राउन्डको होइन, नम्बर 1। र हामी चाहिँ नितान्त शैक्षिक क्षेत्रमा लागेको पनि 30औँ वर्ष भयो र अझै यो लाइफ लङ प्रोसेस कन्टिन्युटी छ, हामी त्यही कन्टिन्युटी दिँदैछौँ होइन। नम्बर 2 त्यो भयो। र अब केही केही व्यापारिक तरिकाबाट खोलिएका स्कुल्सहरू र हाम्रोमा के फरक छ भन्दा फी स्ट्रक्चर नै मैले भने नि अघि यहाँलाई होइन।
हजुर
र त्यो फी स्ट्रक्चरमा चाहिँ क्वालिटी एजुकेसन दिनुपर्छ भन्ने हाम्रो अवधारणा हो। अब फ्रीमा एजुकेसन हुन सक्दैन, प्राइभेट स्कुलले हजुरको चाहिँ फ्रीमा एजुकेट गर्न सक्दैन, किनभने there is इन्भेस्टमेन्टलाई रिकभर त गर्नु पर्यो होइन, पर्यो।
पर्छ।
त्यस कारण चाहिँ त्यो ट्युसन फी नै हो। तर ट्युसन फी चाहिँ धेरै ज्यादती हुनुहुन्न, जुन बच्चाहरूको प्रोग्राम कस्टमा लाग्छ त्यसलाई रिकभर गर्नु पर्यो, शिक्षक शिक्षिकाहरूको जुन एउटा चाहिँ कस्ट आउँछ त्यसलाई रिकभर गर्नु पर्यो, र उहाँहरूको डे टु डे जुन एक्सपेन्डिचर हुन्छ त्यसलाई रिकभर गर्नु पर्यो होइन। र मैले चाहिँ अब नितान्त कोविदा कसरी खोलियो भन्दाखेरि हजुरलाई एक दुईवटा कुरा गऱ्यो भने अझै क्लियर होला जस्तो लाग्छ। र म चाहिँ पहिलादेखि पनि शिक्षकबाट ग्रो भएको प्रिन्सिपल हो। मसँग कक्षा 3 देखि मास्टर्स डिग्रीसँग पढाएको एउटा शैक्षणिक अनुभव, शैक्षिक अनुसन्धानको अनुभवहरू छ। र मेरो हायर एजुकेसन चाहिँ एमफिल नर्वेको हो, नर्वेजियन रुडोल्फ स्टाइनर युनिभर्सिटीको हो। र म नर्वे हुँदाखेरि चाहिँ 2 वर्ष मैले फिनिस एजुकेसन सिस्टमसँग क्लोज रहेर काम गर्ने मौका पाएँ। अनि मैले त्यो फिनिसको अवधारणाहरू चाहिँ नेपालमा यहाँ त्यति युज नभएको पाएँ र केही नयाँ कुरा गरौँ भनेर हामीले नयाँ खालको त्यो फिनिस सिस्टमलाई चाहिँ एडप्ट गरेको हो। र मैले अब उतैतिर बसेर पनि जब होल्ड गर्न सक्थेँ, यहाँभन्दा धेरै कमाउन पनि सकिन्थ्यो होला, तर आत्मसन्तुष्टि चाहिँ मैले त्यहाँ विदेशमा जुन एउटा चाहिँ श्रम गरेर नेपालमा श्रम गरेर नेपालमा नि मेरो आत्मसम्मान बढी हुन्छ भनेर म तुरन्तै त्यहाँबाट चाहिँ मेरो शैक्षिक यात्रा सकेर म नेपाल आएको हो। र अब त्यसरी चाहिँ त्यो ब्याकग्राउन्डको हिसाबले हामीले चाहिँ यो स्कुल इस्टाब्लिस गरे हो र यसलाई नितान्त महँगो नबनाउने तर फ्री पनि शिक्षा हुन सक्दैन, त्यो पनि हामीले बुझ्नुपर्छ। र त्यसरी चाहिँ हामीले चाहिँ सुरु गरेको संस्था हो। त्यो मानेमा हामी फरक छौँ जस्तो लाग्छ। यदि हामीले चाहिँ अब अरू नै जेनरल संस्था जस्तै भयो भने हजुर जस्तो चाहिँ पत्रकारहरू अरूहरूले हामीलाई चाहिँ सचेत सजग पनि गराउनु होला, किनभने हाम्रो one and only one goal भनेको चाहिँ क्वालिटी एजुकेसन एकदमै अफोर्डेबल प्राइसमा हो।
हजुर। जस्तो यो 21औँ शताब्दीकोमा अहिले जुन एउटा चाहिँ ग्लोबल मार्केट छ होइन, अब इन्टरनेसनलको चाहिँ तपाईँको मार्केट अनुसारको चाहिँ नेपालमा के कस्ता कमी कमजोरीहरू छ, नेपालको शिक्षा प्रणालीमा के कस्तो कमी कमजोरी?
हजुर हो, अघि अघि पनि मैले औँलाएँ, हाम्रो चाहिँ अब यो पढाउने शैली, मूल्याङ्कन शैली फरक छ। अनि अर्को चाहिँ अब गभर्मेन्ट लेभलबाट हेर्दाखेरि चाहिँ एकदमै त्यो हजुरको शिक्षकलाई, कर्मचारीले जुन शैक्षिक क्षेत्रमा हुनुहुन्छ नि, उहाँहरूले हेर्ने दृष्टिकोण, उहाँहरूलाई अब यो रिवार्ड एन्ड पनिसमेन्टका कुराहरू चाहिँ एकदमै विरल भएको पाइन्छ। किनभने हजुरको टोटल ह्युमन रिसोर्स बनाउने त टिचर हो नि त, होइन?
हजुर
अब फिनल्यान्डमा टिचरलाई कति धेरै रेस्पेक्ट छ, नेपालमा चाहिँ छैन, होइन? कता कता हामी देख्छौँ नि फेसबुकतिर हजुरको चाहिँ सरकारीको नासु र या स्कुलतिरको चाहिँ हेडमास्टर, होइन?
हजुर। त्यो रेस्पेक्ट नहुँदा हुँदै चाहिँ यहाँ किन फेरि फर्किनु भयो त नेपाल फेरि?
होइन, यस्तो छ हजुरको अब प्यासनमा त काम गर्ने हो नि त, होइन?
हजुर हजुर
प्रत्येक मान्छेको इन्डिभिजुअल प्यासन हुन्छ, होइन? र सुरुमा हाम फाल्दा चाहिँ प्यासन नहुन सक्छ। जस्तो म टिचिङमा जब हाम फालेँ नि, मेरो आफ्नै बाध्यता थियो होला, त्यो बेला प्यासन भइसकेको थिएन।
हजुर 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 हजुर
तर जब फिल्डमा डुबेपछि त, होइन, हजुर स्विमिङ गर्न डुब्नु भयो भने त स्विमिङ त गरेर त्यो खोला पार त तर्नु पऱ्यो नि त, होइन?
हजुर
त्यही भएर नि हो। र कम्तीमा पनि हाम्रो इन्भेस्टमेन्ट, होइन, इन्भेस्टमेन्ट भनेको टाइम, मनी पनि हुनसक्छ, होइन?
हजुर
सबै कुराहरू रिसोर्सेसहरूको इन्भेस्टमेन्ट हुन्छ। र बच्चाहरूमाथि लगाइयो भने त बच्चा त गहना हो नि त, होइन?
हो।
उसले अहिले हामीले चाहिँ बच्चामा गरेको लगानी उसले अहिले उसलाई फिल हुन्न क्या, ऊ अहिले फिल गर्ने लेभलमा पनि हुन्न। तर पछि जब ऊ डिसिजन मेकिङ उसले अलिकति एनालाइसिस गर्न थाल्छ, त्यस बेलामा चाहिँ उसले कम्पेयर गर्छ, म त्यो स्कुलमा पढेको भए यो स्कुलमा पढेको भए के के फरक हुने रहेछ, र मलाई चाहिँ केही कुरा त लाइफ स्किलदेखि लिएर नलेज कन्टेन्ट, होइन, कुरा त कोविदाले दियो भन्ने कुरा त उसले त पछि सम्झिन्छ नि त। त्यस कारण चाहिँ फरक ढङ्गबाट फरक तरिकाबाट पस्किनेको लागि चाहिँ कोविदाको जन्म भएको हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हाम्रो यो शिक्षाका कुरा हेरेर बस्नुभएका दर्शकवृन्दहरू, अभिभावक, विद्यार्थीहरूलाई यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
Thank you. के छ भन्दाखेरि अब हाम्रो जेनरली अहिले स्कुल चोइस पनि ठुलो कुरो हो, किनभने अभिभावकज्यूहरूले कसरी स्कुल सेलेक्सन गरिरहनुहुन्छ भन्दाखेरि अलि महँगो होस्, होइन, अलि हाइफाई होस् भन्ने खालको पनि चलन छ। तर मैले अघि भने नि, हाइफाई भन्दाखेरि पनि त्यो स्कुल कसरी सञ्चालनमा आएको, स्कुलको मोटिभ, होइन, के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, ब्याकग्राउन्ड अलिकति बुझ्नुपर्छ र त्यहाँको टिचर फ्याकल्टी, त्यहाँको सञ्चालक टिम कस्तो छ, उहाँहरूको रियल एजुकेसन हो कि अरू ब्याकग्राउन्डबाट आउनुभएको, त्यो पनि एउटा बुझ्नुपर्छ। र बच्चालाई चाहिँ घरमा अलिकति स्ट्रेस फ्री इन्भाइरोमेन्ट पनि प्यारेन्ट्सहरूले क्रिएट गर्नुपर्छ। यता कता देख्छौँ हजुरको चाहिँ प्यारेन्ट्सको लागि बच्चाले चाहिँ एमबिबिएस पढिदिनु पर्ने, इन्जिनियरिङ पढिदिनु पर्ने, बच्चाको इन्ट्रेस्ट एकातिर हुन्छ, प्यारेन्ट्सको अर्कोतिर हुन्छ। त्यो खालको चाहिँ नगरेर एउटा चाहिँ होमली इन्भाइरोमेन्ट पनि क्रिएट गरिदिनु होला र बच्चाहरूलाई आफ्नो डे टु डे प्लानिङहरूमा पनि उहाँहरूको एज अनुसार इन्भल्भ गराएर गरियो भने चाहिँ एउटा फ्यामिली बोन्ड पनि हुन्छ र त्यसले एजुकेसनलाई पनि सपोर्ट गर्छ र प्यारेन्ट्सले एउटा चाहिँ स्कुल एजुकेसनलाई पनि त्यसरी सपोर्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ। र प्यारेन्ट्सलाई अहिलेको लागि त्यही नै सन्देश दिन चाहन्छु।
आफ्नो अमूल्य समय र यहाँको उपस्थितिको लागि धेरै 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 धन्यवाद sir.
Thank you so much. Thank you sir.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कोविदा स्कुलका प्रिन्सिपल मिस्टर खेम तिम्सिना। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।